सुनाएको उपलक्ष्यमा केही चिज तिमीले मलाई दिनुपर्छ, के दिन्छौ भनेको त्यहाँ यसो वरिपरि जति चामल सामल उठेको थियो, जति पैसा उठेको थियो गुरुलाई ल्याएर दिनुभयो। बाबु यतिले पुग्दैन मलाई, मलाई त त्रिलोकीको सम्पत्ति चाहिन्छ, यो सारा संसार चाहिन्छ मलाई। गुरुदेव यो सारा संसार त्रिलोकी कसले दिन्छ त मलाई? जानुहोस्, अहिले बलिले यज्ञ गरिरहेका छन्, त्यही यज्ञमा नर्मदा नदीको तटमा यज्ञ गरिरहेका छन् बलि नाम गरेका राजाले। त्यो यज्ञमा गएर यो पृथ्वी मागेर ल्याएर मलाई दिइबस्योस् भनेर हेर त कति दिमाग लगाउनु पर्यो। आफ्ना शिष्यको लागि भए यो गुरु बृहस्पतिले के गर्नु, यो के काम छ छैन। आफ्ना शिष्य इन्द्र आदि के भएका छन्, पीडित भएका छन्, आफ्नो इन्द्र कोष पनि गएको छ। अहिले स्वर्गको राजा को छ? बलि। स्वर्गको राजा भइसके पछाडि स्वर्गको राजा जबरजस्ती कुटपिट गरेर भए 1100वटा यज्ञ गर्नुपर्दछ, फेरि पछाडिसम्म पनि भइराख्नु भयो। त्यही अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यही समयमा आज वामन भगवान छोको छोको गर्दै गर्दै त्यही नर्मदा नदीको तटमा पुग्नु भएको थियो। उता यज्ञ गरिरहेका ब्राह्मणहरूले मन्त्र यता फर्केर पढ्दैछन्, तर उताबाट आउँदै गरेका साना बाबुलाई देखेपछि मन चाहिँ उता पुग्यो। अहिले हामी उता नगर्दा पनि छैन है, मन उता पुग्यो। आउँदै गरेका छोको छोको साना खुट्टा गरेका बालक आइरहेका देखेर तम्बटुम वामनं देव मोदमान सहर्षय, साना बालक आइरहेको देखेर दिव्य तेज पनि आइरहेको छ आज यज्ञ मण्डपभित्र। अवश्य पनि हाम्रो यज्ञमा कोही व्यक्ति आउँदैछन् भनेर ती ब्राह्मणहरूले सोधे, ब्राह्मणले छिटो थाहा पाउँछ है, को व्यक्तिले सुनेको छ, कसले सुनेको छैन, त्यो सबै थाहा हुन्छ है हामीहरूलाई। त्यस्तै ब्राह्मणहरूले थाहा पाए। थाहा पाइसकेपछि बिस्तारै ती बच्चा आइराखेका छन्। आइसकेपछि यसो नतमस्तक भए, शिर निहुराएर ढोक गरे मण्डपमा। हामीहरू पनि मण्डपमा आउँछौँ, ढोक गर्छौँ। त्यस्तै किसिमबाट ती बालकले पनि आए, ढोक गरे। त्यस पछाडि बलि राजाले भन्नुभयो, हजुर को हुनुहुन्छ, कहाँबाट आइबस्यो प्रभु, मलाई केही बारेमा बताउनु पर्यो भन्नुभएको। राजा तिमी सर्वगुणले सम्पन्न छौ। अहिले यो सर्वगुणले सम्पन्न अहङ्कारलाई छोडेर सर्वगुणले सम्पन्न हुनुपर्छ बाबु। तिमी अहिले अहङ्कारले भरिपूर्ण नभएर सर्वै चिजले सम्पन्न भएका छौ, तर यो एक दिन अवश्य पनि पतित हुन सक्दछ। यस्तो भनिसके पछाडि हामीहरूको यज्ञमा हजुरका पाउ मात्र राख्नाले पनि हामीहरूको यज्ञ यो सफल भएको छ। त्यसैले हजुरले के चाहनुहुन्छ माग्नुहोस् भनिसकेपछि त्यो साना बाबुले भन्न लाग्नुभयो, राजा तिम्रो कुल भनेको सानो कुल होइन है, तिमी कश्यपका पनाती, कश्यप ऋषिका पनाती हौ तिमी। छोराहरू हेर, हिरण्याक्ष हिरण्यकश्यप कत्रो बल पराक्रम भएको थियो। बल पराक्रमको भारी तिम्रा हजुरबाहरूमा पनि, तिम्रा बुवा प्रहलादको पनि त्यस्तै कति छिटो भगवानलाई प्राप्त गरेका थिए। त्यसैबाट उत्पन्न भएका विरोचनको पनि ठुलो नाम छ। उनीका छोरा बलि, हजुरको पनि आज ठुलो यस पराक्रम चिन्न पाइएको छ। हजुर ठुलो पराक्रमशाली राजा हो हजुर भनेर यसो केही कुरा बताइदिनु भएको थियो। बलि महाराज त उहाँको शरणागतमा आउनुभयो। ल प्रभु हजुरलाई के चाहिन्छ त्यो नलेजमा चाहिँ जान पाउनुहुन्न है। यदि हजुरलाई धन सम्पत्ति धन दौलत चाहिएको छ भने म 5वटा गाउँ 10वटा गाउँ जति चाहिन्छ म सारा चिज दिन तयार छु बाबु। हजुरलाई म बिना केही लएर म पठाउन सक्दिनँ। त्यसैले हजुर के चाहिन्छ? यदि हजुरको विवाह भएको छैन भने सुन्दर कन्या पनि म हजुरलाई दिन सक्छु। गाईहरू चाहिएको छ भने गाईहरू पनि सारा संसारमा खोजेर हजुरलाई दोनी दोनी राम्रा राम्रा गाई दिन तयार छु। यदि हिरा मोती सुन आदि चाहिएको छ भने पनि म आफ्नो खजानामा गएर निकालेर सबै कुराहरू दिन तयार हुन्छु। अवश्य पनि हजुरलाई जे चाहिएको छ त्यो लगेर जानुपर्छ, बिना खाली हात हजुर जान पाइबक्सेन यहाँबाट भनेर बलि राजाले आग्रह गरिसके पछाडि यता साना बाबुले भन्नुभयो, ब्राह्मण भनेको सन्तोषी हुनुपर्दछ। ब्राह्मण भएर असन्तोष गर्यो भने कहिल्यै पनि केही राम्रो हुँदैन, उसको अधोगति हुन्छ। ब्राह्मणलाई सम्मान गर्नुपर्छ, तर अन्तिम समयमा जे होस् जति होस् पत्रम पुष्पम फलम भनेर ब्राह्मणलाई सन्तोष बनाएर पठाउनुपर्छ आफैले सोचेर। तर यजमानले जति जे दिनुभयो त्यसमा निराश बन्न चाहिँ हुँदैन है। ब्राह्मणको सन्तोष भयो भने बल्ल भगवानले ब्राह्मणलाई हेर्नुहुन्छ। त्यसैले सन्तोष गराउने यजमानको जिम्मा, यजमानले सन्तोष गराएको चिजमा सन्तोष हुने ब्राह्मणको जिम्मा है। भक्तवत्सल भगवानको। त्यसैले बलि राजा ब्राह्मण भनेको सन्तुष्ट हुनुपर्दछ। मलाई धेरै केही चिज चाहिएको छैन, यो सानो देह, सानो देहलाई ठुला ठुला चिजहरू दिएर तिमीले मलाई लोभाउँछौ, भगवानमा बरु मती जाँदैन, अरू केही होइन बाबु, मलाई केही चाहिएको छैन। यदि तिमी नदिएसम्म सुख पाउँदैनौ त्यस्तो लागिरहेको छ भने मलाई 3 पाउ भूमि देऊ। यी मेरा साना साना खुट्टाले मैले जति नाप्न सक्दछु तिमी खुट्टाद्वारा 3 पाउ जमिन देऊ, त्यही 3 पाउ जमिनद्वारा म प्रसन्न रहन्छु भनेर दिए। बामन भगवानले भन्नुभएको, महाराज आज हजुर केही त यति सानो, सानोमा पनि खुट्टा झन् साना हुन्छन्, ती साना खुट्टाले 3 पाउ नाप्दा कति नै हुन्छ र? आज धेरै दिइबक्सेस प्रभु, किन र? होइन बाबु, मलाई धेरै चाहिएको छैन, 3 पाउ भए हुन्छ। अहिले अन्तिम समयमा लिएर जाने के हो? होइन। 3 पाउ जमिन भयो भने मैले जप तपस्या गर्नको लागि एउटा आसन बाँध्ने ठाउँ पुग्छ। म अहिले के भएको छ त भन्दा जहाँसुकै जान्छु जप गर्दैछु बस्छु, त बाबा हट यहाँको, यो त मेरो जग्गा हो भन्दै सबैले बस्न आइरहेका छन्, जप ध्यान हुन पाइरहेको छैन। यदि तिमीले मलाई 3 पाउ जमिन दियो भने त्यही ठाउँमा बसेर म जप ध्यान गर्थेँ, अरू मलाई चाहिएको छैन, त्यसैले 3 पाउ जमिन दियो भनिसकेपछि ल हुन्छ, 3 पाउ दिनु जहाँको हुन्छ त्यहीँको लिनु भनिसकेपछि त्यत्तिकै कहाँ हुन्छ र लिने कुराहरू? मालपोतमा जानु पर्यो, पऱ्यो परेन, अहिले जमिन दिए मात्र हुन्छ, पास गर्ने भनेर वचनले गर्यो, भोलिपल्ट कसले के भुल्काइदिन्छ, म यतिमा त बेच्दिनँ, यति पैसा पढाउनु पर्छ भन्ने मान्छे आउँछ। विश्वास छ त छैन? पहिला सङ्कल्प पढ बाबु, चल्छ मात्र भनेर सङ्कल्प गर्न आउनुभयो। सङ्कल्प गर्नुभयो, उता शुक्राचार्यले देखिराख्नु भएको थियो है। शुक्राचार्यले देखिरहेछन्, होइन यो अघिदेखि सानो बच्चा आइरहेको छ, के हो धेरै लामो पो समाज भइसक्यो त, ठुला ठुला गफ गरेर अल्झाइरहेको छ आज राजालाई भन्ने सोच विचार गर्नुभयो शुक्राचार्यले। यता आउनुभयो, आएर हेर्नुभयो, बलि यो को हो चिनिया छौ? छैन महाराज, उहाँ त सानो बालक हुनुहुन्छ, सानो बामन हुनुहुन्छ, छोटो हुन्थ्यो, सानो बामन हुनुहुन्छ। होइन बलि, यो बामन पनि होइन, त्रिपन पनि होइन, यो त देवताहरूले कार्य साधन गर्नको लागि अदितिबाट उत्पन्न भएका विष्णु हुन्। यदि तिमीले यिनलाई 3 पाउ जमिन दियो भने एक पाउमा यहाँभन्दा तलका 7 लोक, अतल वितल सुतल तलातल रसातल महातल पातल आदि गरेका 7 लोक नाप्छन् है एक पाउमै। यदि तिमीले 3 पाउ दियौ भने अर्को पाउमा यहाँभन्दा माथिका भो भुव स्वः मह जन तप सत्यलोक समान उहाँले एकै पाउमा नाप्न सक्नुहुन्छ। अर्को पाउ कहाँ दिन्छौ तिमीले? तिमीसँग दिने शक्ति केही पनि रहँदैन, त्यसैले नदेऊ बाबु भनेर सम्झाउनु भएको थियो। यता गुरुलाई सम्झाउनु, गुरु वचनले दिनु भनेको दिनु हो कि मनले दिनु भनेको दिनु हो? मैले त मनद्वारा उहाँलाई 3 पाउ जमिन अर्पण गरिसकेँ। यदि उहाँ बामन हुनुभयो र थोरै नाप्नुभयो भने मेरो यो सारा विश्व ब्रह्माण्ड मेरै छ, 3 पाउ जमिनले केही पनि क्षति हुँदैन। यदि उहाँ परब्रह्म परमात्मा ईश्वर हुनुहुन्छ भने आज मैले भगवान नारायण सबै गुणले सम्पन्न सारा विश्व ब्रह्माण्डका मालिकलाई मैले दान दिन पाउँदछु। मेरो त दुईटै हातमा लड्डु नै लड्डु छ, त्यसैले गर्दाखेरि म अवश्य पनि उहाँलाई दिन्छु। यस्तो किसिमबाट भनिसकेपछि ल ठिक छ, आज तिमीले गुरुको अनादर गर्यौ, त्यसैले तिमी पतित हुनुपर्दछ भनेर ती शुक्राचार्यले नराम्रो वचन पनि लगाउनुभयो। भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको। यस्तो किसिमबाट भनिसकेपछि गुरुले पनि नराम्रो कुरा गर्नुभयो। आज मैले सङ्कल्प दिनको लागि उद्यत पनि भइरहेको छु। जब ब्राह्मण भगवानले भन्नुभयो, हेर राजा, तिमी मेरो देऊ नत्र मलाई धेरै लामो समयसम्म तिमीसँग बस्ने समय छैन, देऊ दिन्छु भने दिन्छु भन सङ्कल्प पढ्छु, होइन भने दिन्न भन, म चाहिएन तिम्रो केही चिज होइन। आफ्नो घरमा आएका एकजना ब्राह्मणलाई नदेखिन मैले पठाउनु हुँदैन, यदि पठायो भने मलाई नराम्रो स्थितिमा म पर्नेछु।
गुरुले जे जति भने पनि आज म हजुरको अनादर गर्न सक्दिनँ हजुर भनेर, बरु गुरु भए हुनुहुन्छ नभए हुनुहुन्न, तर आज म हजुरको अनादर गर्दिनँ भनेर ती ब्राह्मणको अनादर गर्नु भएन। ल पढ्न सङ्कल्प भनेर जल हाल्दै हुनुहुन्थ्यो। यस्तै करुवाबाट शुक्राचार्यले सानो स्वरूप धारण गरेर त्यो करुवाको पानी झर्ने ठाउँमा गएर बसिदिनु भएको थियो। मैले पानी झर्न दिनु भने यसले कसरी पानी हालेर सङ्कल्प गर्छ भनेर।